राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी प्रचारमा प्रयोग भएको गाडी दुर्घटना हुँदा प्युठानमा 4 जना घाइते भएका छन्। प्युठान नगरपालिका बागदुल्ला नजिकै दुर्घटना भएको हो। लु 1 च 7759 नम्बरको जीपले मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा दुर्घटना भएको हो। घाइते हुनेहरूमा मोटरसाइकल चालक प्युठान नगरपालिका 5 जुम्री काँडाका 20 वर्षीय जीवन विश्वकर्मा र मोटरसाइकलमा सवार सोही ठाउँ निवासी 21 वर्षीय रेशम खड्का रहेका छन्। दुर्घटनामा स्कुटर चालक लमही नगरपालिका 6 देउपुर डाङ बस्ने वर्ष 26 का दीपक पोखरेल र स्कुटरमा सवार पोखरेलकी श्रीमती वर्ष 25 की सुजता भण्डारी घाइते भएका हुन्। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यद्यपि रास्वपाले उक्त गाडी आफ्नो प्रचार प्रसारमा प्रयोग नभएको बताएको छ। जिल्ला कमिटीले एक विज्ञप्ति जारी गर्दै उक्त गाडीमा पोस्टर मात्रै टाँगिएको र आफ्नो प्रचारमा नभएको बताएको छ।